शुकदेव स्वामीजी महाराज, मेरा पिता पुर्खालाई यो आपद यो विपदबाट बचाउने नै भगवान कृष्ण हुनुहुन्छ। त्यसैले हाम्रो कुलदेवता भनेकै भगवान कृष्ण हो। तसर्थ भगवान कृष्णको अवतारको बारेमा मलाई सुन्न इच्छा छ। महाराज परीक्षितले यसरी बिन्ती गरिसकेपछि शुकदेव स्वामीजी महाराज वासुदेव कथा प्रश्न पुरुषांस्त्रिन् पुनातिः तारं पृच्छकं श्रोतृन् तत्पाद सलिलं यथा। भगवान वासुदेवको विषयमा सोध्नेवाला, भन्नेवाला, सुन्नेवाला तिनै पवित्र हुन्छन्। द्वापर युगमा द्वापर युगको कुरो पापाचारी दुष्टाचारी राजाहरूले कंस, दुर्योधन, जरासन्ध आदि गरेका राजा महाराजाहरूले पृथ्वीलाई आक्रान्त बनाए, अधर्मै अधर्म फैलाए। पृथ्वी मातालाई असह्य भयो, असह्य भयो। आँखाबाट बलिन धारा आँसु बगाएर गाईको रूप धारण गरेर पृथ्वी माता ब्रह्माजीको शरणमा जानुभयो। पिताजी, आज मलाई पापाचारी दुष्टाचारी राजाहरूले गर्दा मलाई यति असह्य भएको छ, चिन्ता नगर पृथ्वी। तत्काल इन्द्रादि देवताहरू लिएर ब्रह्माजी भगवान शङ्करको शरणमा जानुभयो। भगवान शङ्करलाई पनि साथमा लिएर ब्रह्माजी इन्द्रादि देवताहरूका साथमा भगवान वैकुण्ठवासी भगवानको दर्शनको निमित्त क्षीर सागरमा जानुभयो। सारा इन्द्रादि देवताहरू सबै मिलेर पुरुष सूक्तले स्तुति निवेदन गर्नुभयो। क्षीर सागरमा ब्रह्माजी स्तुति भगवानको गर्दै गर्दै समाधिस्थ हुनुभयो। ब्रह्माजीको र भगवान विष्णुको बातचित भयो, सबै कुराकानी भयो। पृथ्वीमा यस्तो अधर्म फैलिएको छ, सारा कुरो भगवानलाई थाहा छ। हे ब्रह्मा, मैले यो सारा प्रपञ्च मिलाइरहेको छु। अब केही समयपछि वसुदेवकी पत्नी देवकीको गर्भबाट म अवतार धारण गर्दैछु। हे ब्रह्माजी, सारा इन्द्रादि देवताहरूलाई गोकुलमा, वृन्दावन धाममा कोही गोप गोपिनी, ग्वाला, गाई बाछा, लता वृक्ष आफ्नो अंशले जन्मनु। सबै कुरो भगवानले समाधिमा रहनुभएको ब्रह्माजीलाई सबै बताउनु भयो। ब्रह्माजी बेउताउनु भयो, हे इन्द्रादि देवताहरू, यो कुरो त भगवानलाई पहिल्यै थाहा रहेछ। हे पृथ्वी, तिमी चिन्ता नगर, भगवानलाई सहयोग गर्नका अंशले सबैले पृथ्वी मण्डलमा जन्मनु। ब्रह्माजीले सबै इन्द्रादि देवताहरूलाई भन्नुभयो। पृथ्वीलाई सान्त्वना दिएर सबै इन्द्रादि देवताहरू आफ्नो लोकमा जानुभयो। पृथ्वी नि अब केही समयपछि मेरो निम्तो दुःख कष्ट निवारण हुन्छ भनेर खुसी हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यदुवंशीहरूका राजा सुरसेन मथुरा मण्डलमा बसेर सारा जनताहरूको सेवा गर्दै हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। सुरसेनका पुत्र वसुदेव विवाह गर्ने समय भयो। यता कंस महाराजकै काका देवक, कंस महाराजको पिता उग्रसेन महाराज, उग्रसेनको भाइ देवक, देवकको पुत्री देवकीको पनि विवाह गर्ने उमेर भएको कुराकानी सबै मिल्यो, टिका ताला भयो। वसुदेवको र देवकीको अब विवाह हुने काम कुरो सबै छिनियो। देवकको दरबारमा कंस महाराज, उग्रसेन महाराज सबैले देश विदेशबाट राजा महाराजाहरू सबैलाई आफ्नो इष्टमित्र नातागोता सबैलाई निमन्त्रणा दिनुभयो। यता सुरसेनले पनि वसुदेवको विवाहको निमित्त सबै इष्ट मित्र नातागोता सबैलाई निमन्त्रणा दिनुभयो। जसरी हामी आज भेला भएका छौँ त्यसै गरी सबैले नयाँ नयाँ वस्त्रहरू लत्ता कपडाहरू लगाएर धुमधामसँग विवाहको निमित्त भनेर सबै तयारी भएर आउनुभयो। यता वसुदेवले पूर्वाङ्ग ग्रह शान्ति सबै गर्नुभयो। मण्डप पनि झकी झकाउ यति राम्रोसँग सजी सजाउ गरिएको छ। देवकी दुलै बन्नका निमित्त सबै नयाँ नयाँ दुलैले लगाउने सारा पहिरनहरू लगाएर यति सुन्दरी बन्द मथुरा मण्डलबाट वसुदेव दुला भनेर दुबोको माला लगाएर सारा बरियातहरू लिएर जन्ती लिएर स्वस्ति वाचन पढ्दै पढ्दै पञ्चबाजा बजाउँदै बजाउँदै गाजा बाजाका साथमा अत्यन्तै आनन्दपूर्वक दरबारमा देवकी दुलै विवाह गर्नका निमित्त भनेर बरियात लिएर वसुदेव आनन्दपूर्वक दुलो बनेर जाँदै हुनुहुन्छ। आहा, सबै नाच्दै पनि हुनुहुन्छ। हो, जय हो। कंस महाराज देव उग्रसेन महाराजहरूले जन्तीहरूलाई स्वागत गरिरहनु भएको छ। आहा, जन्ती पर्सिरहनु भएको छ। वसुदेव दुला दुलैलाई राखेर टीका पनि लगाइरहनु भएको छ। सारा दाइजोहरू दिँदै हुनुहुन्छ। यति आनन्दसँग धुमधामसँग वसुदेवको देवकीको विवाह भइरहेको छ। सबैले टीका ताला गरिरहनु भएको छ, पाउ धोइदिरहनु भएको छ, स्वस्ति वाचन पढिरहनु भएको छ। बसौँ न। हात्ती घोडा दाइजो दासीहरू पनि दाइजो दिनुभएको छ।
बा